यो किर्ते, काइते, फर्जी र जालसाजी पूर्ण गतिविधि र क्रियाकलापको कीर्तिमान त यो देशमा यदि कसैले राख्छ भने त्यो प्रधानमन्त्री ओली त्यसको चाहिँ महारथी, जनताको जनमत लिएर जेका निम्ति नेपाल कम्युनिस्ट पार्टीलाई त्यो तहको त्यति ठुलो भारी मत नेपाली जनताले दिएका थिए। दुःखका साथ भन्नुपर्छ, प्रधानमन्त्री ओलीको मुख्य गलत भूमिकाका कारण, उहाँको खलनायकी भूमिकाका कारणले गर्दाखेरि आज 3 वर्षमै चाहिँ एक प्रकारले संसद विघटन भएको छ। यदि तपाईँ संसदप्रति जवाफदेही बन्नुहुन्न भने तपाईँले छोडिदिनु राम्रो हुन्छ, तपाईँले मार्ग प्रशस्त गरिदिनु राम्रो हुन्छ। त्यसो गर्दा मुलुक त बच्छ, संसद त बच्छ, पार्टी त बच्छ, नेकपा त बच्छ। यी केपी ओली तिनै केपी ओली हुन् जसलाई सार्वभौम संसदको 2/3 भन्दा बढी मत प्राप्त थियो। आज हेर्दा हेर्दै त्यही संसदमा उहाँ 93 मतमा खुम्चिनु भएको छ। आज लोकतन्त्र मास्ने आरोप उहाँमाथि लागेको छ, आज संविधानलाई चाहिँ छेद विच्छेद बनाउने आरोप उहाँमाथि लागेको छ, आज भ्रष्टाचारको संरक्षकत्वको आरोप उहाँमाथि लागेको छ। र उहाँले चाहिँ आफूलाई रूपान्तरण गर्नु पर्थ्यो, आफूलाई सच्याउनु पर्थ्यो, पार्टीतिर फर्कनु पर्थ्यो, पार्टीका मान्छेका कुराहरू सुन्नु पर्थ्यो, जवाफदेही बन्न पर्दथ्यो। उहाँ त दलीय व्यवस्थाको प्रधानमन्त्री हो नि त, उहाँ त कुनै निरङ्कुश सत्ताभित्रको चाहिँ एकदलीय तानाशाह त होइन नि। मुख राम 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 बगलीमा छुरा। एकातिर उहाँ मार्ग प्रशस्तको कुरा गर्नुहुन्छ। इतिहासमा विश्वमा सायद यस्तो काहीँ नहोला कि 76-1 को बहुमतीय प्रधानमन्त्री पनि उहाँ नै, 76-2 को प्रधानमन्त्री पनि उहाँ नै, विश्वासको मत पाउनुहुन्न, त्यसपछि 76-3 को प्रधानमन्त्री पनि उहाँ नै, त्यसपछि अर्को एउटा किर्ते जालसाजी राष्ट्रपति कार्यालयसँगको मिलीभगतमा 76-5 को चाहिँ दाबी पेश गर्न पनि उहाँ नै जाने। तपाईँलाई म के भन्न चाहन्छु भने 76-2 को प्रधानमन्त्रीको रूपमा उहाँले बहुमत विश्वासको मत हासिल गर्न नसके पछाडि एउटा नैतिकवान व्यक्ति थियो भने त्यो संसदले त केपी ओलीलाई अस्वीकृत गरेको हो नि त, व्यक्ति केपी ओलीलाई। त्यसो गर्दा संसदको सबभन्दा ठुलो दलको हैसियतले प्रधानमन्त्री बन्ने हो भने पनि त्यति बेलाको नेकपा एमालेको अर्को कोही व्यक्ति आउनु पर्दथ्यो। पुनर्स्थापना भएन भने त स्वाभाविक छ, त्यसपछिको बाटो भनेको चुनावै हुन्छ। हामी यदि अब सर्वोच्च अदालतको चाहिँ फैसला पुनर्स्थापना हुन्छ भन्ने हामीलाई 100% विश्वास छ, किनभने हामीले संविधानमा टेकेर बोल्ने हो। योभन्दा अगाडि पनि 5 लाखदेखि लिएर 7 लाखसम्मको चाहिँ विद्यार्थीलाई चाहिँ विष्णु पौडेलै अर्थमन्त्री भएका बेलामा चाहिँ शैक्षिक लोन दिने भनेर 5 वर्ष 7 वर्ष 6 वर्ष अगाडिदेखिको यो बजेट भाषणको घोषणा हो। तर विगत पल्टाएर हेर्दाखेरि जम्मा 3 जना विद्यार्थीले पनि त्यो लोन पाएनछन्। राम्रो बच्चा जन्मियो भनेर बलात्कारको माध्यमबाट त्यो जन्मिएको छ भने बच्चालाई त कोही दोष भएन, त्यो राम्रै कुरा भयो। तर त्यो बलात्कार चाहिँ जायज हुन सक्दैन, बच्चा जतिसुकै राम्रो जन्मिएको किन नहोस्। र प्रक्रिया मिचेर, लोकतन्त्र मिचेर, संविधान मिचेर जसरी बजेट आएको छ, यो चाहिँ यो गलत प्रक्रिया आएको हो।
नमस्कार, यहाँलाई स्वागत छ नेपाल आजमा। म सुनिल धामी। आजको बसाइमा हामीसँग जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका युवा नेता तथा अन्तर्राष्ट्रिय क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष सुरेन्द्र बस्नेत। सरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सुनिलजी।
के छ, आराम हुनुहुन्छ सर?
ठिकै छ।
देशको घटनाक्रम, राजनीतिक अवस्था तपाईँले देखिराख्नु भएको छ। तपाईँ पनि सरकारमा हुनुहुन्थ्यो, तपाईँको पार्टी पनि सरकारमा थियो। तपाईँहरू सरकारबाट किन हात झिक्नुभयो?
होइन, वास्तवमा नेपालमा एक युगमा एक दिन एकपटक आउँछ भन्ने एउटा चर्चित भनाइ छ कि संविधान सभाको ऐतिहासिक निर्वाचनको माध्यमबाट नेपाली जनताले आफ्नो संविधान आफै जारी गरिसके पश्चात त्यो संविधान कार्यान्वयनको सन्दर्भमा चाहिँ 2074 सालको निर्वाचनमा दुईटा ठुला कम्युनिस्ट पार्टी मिलेर एउटै संयुक्त वाम गठबन्धन बनाएपछि नेपाली जनताले झन्डै 2/3 बहुमत दिएका थिए र त्यो 2/3 सरकार अगाडि बढेको थियो।
जनताले तपाईँहरूलाई बहुमत नै दियो, तपाईँहरूलाई 5 वर्ष सरकार सञ्चालन गरेर देशको समृद्धिका लागि, देशको विकासका लागि तपाईँलाई सरकारमा पठायो, तर तपाईँको पार्टीले त बिचमा धोका दियो नि त सरकारलाई।
हो, वास्तवमा एक प्रकारले जनतामाथि पनि धोका भएको छ। जुन बाचा हामीले नेपाली जनताको समक्षमा गरेका थियौँ त्यसमाथि धोका भएको छ। मलाई दुःख छ, यो नेकपाकै तर्फबाट, त्यसको मूल नेतृत्वको तर्फबाट त्यो धोका हुन पुग्यो। संयोगवश म स्वयं पनि व्यक्तिगत रूपले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्वाचन क्षेत्रको एउटा मतदाता पनि हुँ र म त्यो चुनावी अभियानमा संयुक्त वाम गठबन्धनको हिसाबले भोट माग्दै हिँडेको थिएँ। भोट आफूले पनि हालियो र एउटा अभियानको हिसाबले हामी भाषण गर्दै पनि हिँड्यौँ। त्यसो गर्दै गर्दा हामीले 5 वर्षको निम्ति भनेर स्थायी र सरकारको निम्ति, राजनीतिक स्थिरताका निम्ति, विकास र समृद्धिका निम्ति भनेर नै हामीले भोट मागेका थियौँ। तर मेरो भोट लगायत आम नेपाली जनताको भोटमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले धोकाधडी गर्नुभयो। उहाँले एकपटक होइन, दुई दुई पटकसम्म चाहिँ नेपाली जनताले 5 वर्षका निम्ति भनेर तपाईँले भन्नुभयो जस्तै निर्वाचित गराएको संसदलाई विघटन गराइदिने काम गर्नुभयो। त्यसले गर्दा नेपाली जनता बडो चाहिँ एउटा असमञ्जस्यतामा परेका छन्। चाहिँ जनताको जनमत लिएर जेका निम्ति नेपाल कम्युनिस्ट पार्टीलाई त्यो तहको त्यति ठुलो भारी मत नेपाली जनताले दिएका थिए, दुःखका साथ भन्नुपर्छ प्रधानमन्त्री ओलीको मुख्य गलत भूमिकाका कारण, उहाँको खलनायकी भूमिकाका कारणले गर्दाखेरि आज 3 वर्षमै चाहिँ एक प्रकारले संसद विघटन भएको छ, सरकार अस्थिरताका काला बादलहरू नेपाली राजनीतिमा मडारिएका छन्।
सरकारबाट त नेकपा माओवादी केन्द्र ब्याक भएको हो नि।
अवश्य पनि
तपाईहरूलाई 5 वर्षको लागि पठाइसकेपछि 3 वर्षमै किन ब्याक हुन पर्यो?
चुनावमा जाँदै गर्दा हामीले संयुक्त घोषणापत्र पनि जनताको बीचमा पेश गरेका थियौँ। प्रधानमन्त्री ओलीले सुरुवातबाटै त्यो घोषणाबाट च्युत भएर, त्यसबाट विचलित भएर एकपछि अर्को गर्दै अलोकप्रिय निर्णयहरू गर्दै जानुभयो। कोभिड कहरले मुलुकलाई च्याप्पै समातिसकेको थियो, त्यसलाई ठट्टाको रूपमा, हाँसी मजाकको रूपमा र अत्यन्तै गैरजिम्मेवारपूर्ण ढङ्गले लिन थाल्नुभयो। कैयौँ ठाउँमा भ्रष्टाचारका चाहिँ प्रश्नहरू सरकारमाथि उठ्न थाले। नेपाल कम्युनिस्ट पार्टीको सरकार आफ्नो घोषणापत्रबाट विचलित भएको, च्युत भएको हामीले हेऱ्यौँ। त्यसो भइसकेपछि सुरुमा पार्टीभित्रैबाट प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को गर्दै जनविरोधी क्रियाकलापहरू गर्दै गइसके पछाडि, भ्रष्टाचारलाई टुलुटुलु हेरेर बसिसके पछाडि, जनताका इच्छा र आकाङ्क्षाहरू पुरा नहुन थालिसके पछाडि या त हामीले टुलुटुलु हेरेर बस्नु पर्थ्यो या त उहाँलाई सच्याउनु पर्थ्यो, रूपान्तरण गर्नु पर्थ्यो। रूपान्तरणका निम्ति स्वयं नेकपा भित्रबाट हामीले अत्यन्तै ठुलो दबाब दियौँ, खबरदारी गऱ्यौँ, सच्चिनका निम्ति आह्वान र अपिल गऱ्यौँ, पटक पटक त्यो गऱ्यौँ। तर हामीले सुरुमा भनेको तपाईँ सच्चिनुहोस्, तर प्रधानमन्त्री ओली न त सच्चिन नै तयार हुनु, उहाँ निरन्तर रूपमा सच्चिन तयार नभइसके पछाडि तपाईँ सच्चिनुहुन्न भने तपाईँले पालो दिनुहोस्, किनकि जनताले त कोही व्यक्ति विशेषलाई मात्रै भोट दिएको होइन। नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ 2/3 मत दिएको हुँदा यदि तपाईँ रूपान्तरण हुनुहुन्न भने, यदि तपाईँ जनतातिर फर्कनुहुन्न भने, यदि तपाईँ संसदतिर फर्कनुहुन्न भने, यदि तपाईँ संसदप्रति जवाफदेही बन्नुहुन्न भने तपाईँले छोडिदिनु राम्रो हुन्छ, तपाईँले मार्ग प्रशस्त गरिदिनु राम्रो हुन्छ। त्यसो गर्दा मुलुक त बच्छ, संसद त बच्छ, पार्टी त बच्छ, नेकपा त बच्छ भनेर हामीले छोड्नका निम्ति पनि अपिल गऱ्यौँ।
तपाईँहरूले जनतालाई देखाउँदै प्रचण्डलाई प्रधानमन्त्री बनाउने दबाब दिइराख्नु भएको थियो। भनिन्छ प्रचण्डलाई प्रधानमन्त्री बनाइदिएको भए यो अवस्था आउने थिएन।
होइन, त्यस्तो बिल्कुल होइन। आम लोकतन्त्रवादीहरूले, नेपाली जनताले, नागरिक समाजले, मिडियाले देखि लिएर तमाम क्षेत्रले खबरदारीको केपी ओलीको सरकारको चाहिँ गतिविधिहरू, क्रियाकलापहरू यति धेरै बदनामित भइसकेको थियो कि, यति धेरै अलोकप्रिय भइसकेको थियो कि यो कुरा साँचो हो। जति बेला प्रधानमन्त्रीको रूपमा चुनावी अभियानमा 74 सालमा वाम गठबन्धन जाँदै गर्दा प्रधानमन्त्री ओलीको लोकप्रियताको ग्राफ माथि नै थियो। एउटा कारण त्यो पनि हो नेपाल कम्युनिस्ट पार्टीको चाहिँ एउटा विजय यात्राको, अरू नेताहरू पनि हुनुहुन्थ्यो। तर जसरी पार्टीलाई टेर्न छोडेपछि, पार्टीबाट दाम्लो चुनालेर उहाँ स्वेच्छाकारी र मनमौजी तरिकाले हिँड्न थालेपछि, संसदलाई छल्न थालेपछि एकपछि अर्को गर्दै गैर जिम्मेवार निर्णयहरू गरेर उहाँ अगाडि बढ्न थाल्नुभयो। र त्यसपछि हामी त नेपाल के अरे उहाँलाई चाहिँ 5 वर्षको निम्ति हो भनेर चुप लागिरहने स्थिति भएन। उहाँले जे जे गर्नुहुन्छ उहाँलाई छोडिदिने कुरो पनि भएन, किनभने 5 वर्ष उहाँको जिम्मा, कतिपय मान्छेहरूले भन्ने गर्छन् 5 वर्ष त उहाँको जिम्मेवारी थियो नि भनेर भन्ने गर्छन्, उहाँले जिम्मा लिन्छु पनि भन्नु हो। तर नेकपाको प्रतिष्ठा, नेकपाको इज्जत, जनताको बिचमा नेकपाको साखलाई धुलिसात पार्नुभयो भने त 5 वर्ष पछाडि उहाँले जिम्मा लिएर पनि के नै अर्थ हुन्छ र? त्यसो हुँदा हामीले त उहाँलाई सच्याउन खोज्यौँ, रूपान्तरण गर्न खोज्यौँ। र जहाँसम्म यहाँले कमरेड प्रचण्डको कुरा गर्नुभयो, कमरेड प्रचण्ड र कमरेड केपीको बिचमा अढाई अढाई वर्ष चाहिँ कार्यकाल सरकारको बाँड्ने समझदारी भएकै थियो, लिखित समझदारी पनि भएको थियो पार्टी एकताको दरमियानमा। तर हामी सबैलाई थाहा छ, आम नेपाली जनतालाई थाहा छ कि कमरेड प्रचण्ड स्वयंले एक कदम अगाडि बढेर यो राजनीतिक स्थिरताको मूल्य असाध्यै ठुलो छ, नेपाल लामो समयदेखि राजनीतिक अस्थिरताको चक्रव्यूहबाट गुज्रिरहेर यहाँसम्म आयो। त्यसो भएर पार्टीमा चाहिँ छलफल गरिकन 5 वर्षकै निम्ति केपी ओलीले प्रधानमन्त्री चलाउनुहोस् र तर आम पार्टीमा छलफल गरेर, सल्लाह गरेर, पार्टीका जिम्मेवारीलाई ठिक ढङ्गले विन्यास गरेर पार्टीका सबै साथीहरूको चाहिँ एउटा साथ, सहयोग र सहकार्यको माध्यमबाट जानुहोस् भनिएको हो। आम जनताका समन्वयमा उहाँले त 5 वर्षकै निम्ति केपी ओलीलाई छोड्या हो। तर केपी ओली
प्रचण्डले सुरुमा त प्रधानमन्त्रीकै दाबी गर्नुभयो, केपी ओलीले त्यो पद नछोड्ने भइसकेपछि पार्टी अध्यक्ष मलाई दिनुहोस्, दुईटा मध्ये एउटा त हुनुपर्छ भन्ने किसिमको माग दाबी राखिसकेपछि केपी शर्मा ओली दुइटैबाट आफू पावरफुल भएको हुनाले, आफू देश र जनताको समृद्धिका लागि अगाडि बढेको हुनाले उहाँले छोड्न मान्नु भएको छैन भन्ने कुराहरू केपी ओली पक्षबाट भनिन्छ। यसमा के छ सत्यता?
होइन, हामी हेरौँ न, केपी ओलीको जय जयकार गर्ने साथीहरूले हेर्दा हेर्दै केपी शर्मा ओलीलाई आज कुन ठाउँमा पुर्याउनु भयो त्यो त दुनियाँका सामु घाम जत्तिकै छर्लङ्ग छ नि। यी केपी ओली तिनै केपी ओली हुन् जसलाई सार्वभौम संसदको 2/3 भन्दा बढी मत प्राप्त थियो।
आज हेर्दा हेर्दै त्यही संसदमा उहाँ 93 मतमा खुम्चिनु भएको छ र उहाँ चाहिँ असाध्यै एउटा चाहिँ साँगुरिनु भएको छ, चाउरिनु भएको छ। आज प्रश्नै प्रश्नको घेरामा उहाँ चाहिँ खडा हुनुभएको छ। आज लोकतन्त्र मास्ने आरोप उहाँमाथि लागेको छ। आज संविधानलाई चाहिँ छेद विच्छेद बनाउने आरोप उहाँमाथि लागेको छ। आज भ्रष्टाचारको संरक्षकत्वको आरोप उहाँमाथि लागेको छ र उहाँले चाहिँ आफूलाई रूपान्तरण गर्नु पर्थ्यो, आफूलाई सच्याउनु पर्थ्यो, पार्टीतिर फर्कनु पर्थ्यो, पार्टीका मान्छेका कुराहरू सुन्नु पर्थ्यो, जवाबदेही बन्न पर्दथ्यो। उहाँ त दलीय व्यवस्थाको प्रधानमन्त्री हो नि त, उहाँ त कुनै निरङ्कुश सत्ताभित्रको चाहिँ एकदलीय तानाशाह त होइन नि। तर उहाँले जसरी निर्वाचित तानाशाहको रूपमा आफूलाई चाहिँ एकपछि अर्को गर्दै अगाडि बढाउँदै लानुभयो, उहाँले राम्रो गर्नुभएको भए स्वाभाविक छ, त्यसको जस सबभन्दा बढी उहाँलाई नै आउँथ्यो। तर उहाँका गलत क्रियाकलापहरूको कारणले गर्दाखेरि उहाँ जनताको बिचमा पनि उहाँ चाहिँ आज बदनामित हुनुभएको छ। संसदभित्र चाहिँ उहाँ चाहिँ एक तिहाईभन्दा कम जनमतका साथ त्यहाँ उपस्थित हुनुभएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँ बदनामित हुनुभएको छ। आज उहाँमाथि लोकतन्त्रको चिरहरण गरेको चाहिँ आरोपहरू चाहिँ लागेको छ। सिङ्गो
तपाईँहरू एउटै पार्टी हुँदै गर्दाखेरि, नेकपा हुँदै गर्दाखेरि त तपाईँहरूले अविश्वासको मत लिने भइसकेपछि उहाँले जुन तरिकाले संसद विघटन गर्नुभयो भन्ने कुराहरू छ, अविश्वासको मत त्यसरी लिन मिल्छ त? एउटै पार्टीमा आफ्नो पार्टीको प्रधानमन्त्री हुँदै गर्दाखेरि, प्रधानमन्त्री केपी शर्मा ओली हुँदै गर्दाखेरि उहाँले भन्नुभएको थियो कि मेरो विरुद्धमा अविश्वासको मत आउने भएकोले मैले संसद विघटन गरेँ।
होइन, त्यो पनि उहाँलाई वनको बाघले चाहिँ नखाएर उहाँलाई मनको बाघले खाएको कुरा हो। उहाँले यो कुरा सत्य हो र हामी नेपाली जनताको समक्ष पनि जग जाहेरै छ कि त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिभित्र उहाँ अल्पमतमा हुनुहुन्थ्यो, केन्द्रीय सचिवालयभित्र उहाँ अल्पमतमा हुनुहुन्थ्यो, पार्टीको सिङ्गो केन्द्रीय कमिटीभित्र पनि उहाँ अल्पमतमा हुनुहुन्थ्यो, संसदीय दलमा पनि उहाँ अल्पमतमा हुनुहुन्थ्यो। तर त्यसो हुँदाहुँदै पनि हिजो जुन जनताको बिचमा चुनावमा जाँदाखेरि स्वाभाविक रूपमा हामीले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा पनि उहाँलाई अगाडि सारेको थियो। त्यसैले हामीले भनेको कुरा के थियो भने बहुमत त उहाँले हासिल गर्न सक्नु भएन, तर त्यसो गर्दा गर्दै पनि तपाईँलाई हामी मौका दिन्छौँ, तपाईँलाई हामी सुविधा दिन्छौँ, तपाईँ सहकार्यको आधारमा जानुहोस्, तपाईँ एउटा लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा जानुहोस् भन्दा उहाँ त्यस निम्ति तयार हुनु भएन नि। उहाँमाथि पार्टीले उठाएका प्रश्नहरूको त उहाँले जवाब दिनुपर्छ नि, उहाँमाथि संसदले उठाएका प्रश्नहरूको त उहाँले जवाब दिनुपर्छ नि, उहाँमाथि राज्यको चौथो अङ्ग आम प्रेस जगतले उठाएका प्रश्नहरूको जवाब त उहाँले दिनु पर्यो नि, नागरिक समाजले उठाएका प्रश्नहरूको जवाब त उहाँले दिनु पर्यो नि। उहाँ पार्टीबाट भाग्ने, संसदबाट भाग्ने, स्थायी समितिबाट भाग्ने, सचिवालयबाट भाग्ने, अनि चाहिँ सारा मिडियाबाट भाग्ने, नागरिक समाजबाट भाग्ने, अड्डा अदालतबाट भाग्ने र निरन्तर रूपले संविधानमाथि एकपछि अर्को गर्दै उहाँबाट जसरी प्रहार सुरु भयो, यस स्थितिमा केवल उहाँलाई प्रधानमन्त्रीमा थामिरहेर कहाँ थामिरहेर मात्रै मुलुकको परिवर्तनका उपलब्धिहरू जोगिने स्थिति भएन। त्यस स्थितिमा पार्टीभित्र ठुलो ठुलो हेरेर उहाँले एकपछि अर्को गर्दै गरेका गलत निर्णयहरूको साँची मात्रै बस्ने स्थिति किमार्थ पनि थिएन। त्यसो भएर उहाँलाई सच्चिनका निम्ति दबाब जागरण खबरदारीको झन्डा पार्टीभित्रैबाट उठाइएको हो। तर दुर्भाग्यको कुरा, विडम्बनाको कुरा, न त उहाँ सच्चिन तयार हुनुभयो, न त साथीहरूलाई उहाँले साथीहरूका जायज गुनासाहरूलाई उत्तरित गर्नका निम्ति उहाँ तयार हुनुभयो, न त उहाँले मार्ग नै प्रशस्त गर्नुभयो। यो सबै उहाँको एउटा भस्मासुर प्रवृत्तिका कारणले गर्दाखेरि मुलुकले दुःख पायो।
केपी शर्मा ओलीले मार्ग प्रशस्त नगरेको होइन भन्ने कुराहरू पनि उहाँले खण्डन गर्नुभएको छ। संविधानको धारा 76 को 2 अनुसार सरकार गठन गर्नको लागि सबै राजनीतिक दललाई आह्वान गर्नुभयो, तर तपाईँहरूले चाहिँ सरकार गठन गर्न सक्नु भएन त्यहाँनिर 76 को 2 अनुसार।
होइन, प्रधानमन्त्री ओलीले त वास्तवमा हेर्नुहुन्छ भने कुर्सीको निम्ति, प्रधानमन्त्रीको चाहिँ एउटा पोस्टको निम्ति उहाँले यति धेरै लालच नगरेको भए, यति धेरै लोभ नगरेको भए आज मुलुकमा संविधान पनि ठिक ढङ्गले अगाडि बढ्दथ्यो, यो संसद पनि आफ्नो पुरा कार्यकाल पुरा गर्ने ढङ्गले अगाडि बढ्दथ्यो, मुलुकले स्थिर र स्थायी सरकार पाउँदथ्यो। तर केपी ओली मुख राम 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 बगलीमा छुरा, एकातिर उहाँ मार्ग प्रशस्तको कुरा गर्नुहुन्छ। इतिहासमा विश्वमा सायद यस्तो काहीँ नहोला कि 76-1 को बहुमतीय प्रधानमन्त्री पनि उहाँ नै, 76-2 को प्रधानमन्त्री पनि उहाँ नै, विश्वासको मत पाउनुहुन्न, त्यसपछि 76-3 को प्रधानमन्त्री पनि उहाँ नै, त्यसपछि अर्को एउटा कृत्य जालसाजी राष्ट्रपति कार्यालयसँगको मिलीभगतमा 76-5 को चाहिँ दाबी पेश गर्न पनि उहाँ नै जाने। तपाईँलाई म के भन्न चाहन्छु भने 76-2 को प्रधानमन्त्रीको रूपमा उहाँले बहुमत विश्वासको मत हासिल गर्न नसके पछाडि एउटा नैतिकवान व्यक्ति थियो भने त्यो संसदले त केपी ओलीलाई अस्वीकृत गरेको हो नि त, व्यक्ति केपी ओलीलाई। त्यसो गर्दा संसदको सबभन्दा ठुलो दलको हैसियतले प्रधानमन्त्री बन्ने हो भने पनि त्यति बेलाको नेकपा एमालेको अर्को कोही व्यक्ति आउनु पर्दथ्यो, किनभने त्यो अघिल्लो दिन त्यही व्यक्ति अस्वीकृत भएको छ सार्वभौम संसदबाट, त्यो व्यक्ति त अस्वीकृत हो नि त। त्यसो गर्दा संविधानको प्रावधान अनुसार ठुलो दलले दाबी पेश गर्ने कुरा बहुमत नपुग्दाखेरि ठिकै हो, तर व्यक्ति परिवर्तन गरेर आउनु पर्थ्यो र चाहिँ उहाँ आम मिडियाकर्मीहरूका बिचमा, देशवासीका बिचमा, सिङ्गो अन्तर्राष्ट्रिय समुदायका सामुन्नेमा भनिरहनु भएको छ कि मेरो मत 93 नै हो, मैले यो मत बढाउन सकिनँ, मलाई संसदको विश्वास छैन, त्यसैले म संसदमा जानै परेन भनेर पत्रकार सम्मेलन गरेका केही चाहिँ घन्टा नबित्दै उहाँ फेरि किर्ते काइते जालसाजी पूर्ण केही कागजातहरू बोकेर राष्ट्रपति कार्यालयमा जानुहुन्छ र यो सबै धाराको प्रधानमन्त्री एउटै व्यक्ति बन्न नैतिक दृष्टिकोणले, संवैधानिक दृष्टिकोणले, लोकतान्त्रिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले काहीँ कतैबाट पनि सम्भव कुरा होइन। त्यसै तर उहाँ कुर्सीमा झुन्डिनु वास्तवमा यदि जुन संसदलाई उहाँले बलात् रूपमा पार्टीमा कसैलाई पनि नसोधिकन चाहिँ हत्या गर्ने काम गर्नुभएको थियो गत पुसको 5 गते, त्यो कदमलाई असंवैधानिक अदालतले ठहर गरिसके पछाडि त्यो संसद बिउतिएपछि यदि केपी ओली लोकतन्त्रवादी, नैतिकवान, चरित्रवान नेता हुनुहुन्थ्यो भने उहाँले त्यही दिन मैले विघटन गरेको संसद पुनर्स्थापित भयो, अदालतको निर्णय म मान्छु र नैतिक दृष्टिकोणले भने म राजीनामा दिन्छु भनेर त्यति बेलाको बिन्दुबाट उहाँले मार्ग प्रशस्तको अभियान सुरु गर्नुपर्दथ्यो। र अघि तपाईँले भने जस्तो वैकल्पिक सरकार जहाँसम्म गठन किन हुन सकेन त भन्ने सन्दर्भमा हो, उहाँ के का निम्ति त्यहाँ बस्नुभएको थियो? अनैतिक ढङ्गले कुर्सीमा टाँसिएर मैले कुर्सी छोड्नु पर्यो भने म कुर्सी नै भाँचिदिन्छु भनेर भनेको अभिव्यक्ति त दुनियाँका सामु छर्लङ्ग छ। विदेशी ग्राइन्ड डिजाइनको गोटी बनेर विदेशीहरूको चाहिँ उक्साहटमा लागेर जसरी नेपालको संविधानलाई मिच्ने, थिच्ने, किच्ने काममा केपी शर्मा ओली निरन्तर रूपले लाग्नुभयो, उहाँ कुर्सी भाँचिदिन्छु भन्नुभयो। त्यो कुर्सी भाँच्छु भनेको लोकतन्त्र भाँच्छु भनेको, संविधान भाँच्छु भनेको हो, त्यो चाहिँ हाम्रो प्रणाली भाँच्छु भनेको हो। र उहाँ किन त्यसरी टाँसिएर चाहिँ बहुमत गुमाउँदा गुमाउँदै पनि, विश्वासको मत नपाउँदा नपाउँदै पनि, पार्टीभित्र शानदार अल्पमत पर्दा पर्दै पनि बडो चाहिँ सेटिङका आधारमा राष्ट्रपतिसँग मिलीभगत गरेर उहाँ किन कुर्सीमा बस्नुभएको थियो भने हो, अघि तपाईँले उठाउनु भएको वैकल्पिक सरकार बन्न नदिनका निम्ति हाम्रो दुर्भाग्यको कुरा भयो। संवैधानिक राष्ट्रपति वास्तवमा प्रधानमन्त्री कार्यालयको एउटा चाहिँ सचिवालयको एउटा चाहिँ लाचार छाया जसरी चाहिँ मुलुकको सम्मानित राष्ट्राध्यक्षको भूमिका रह्यो, हो त्यहीसँग सेटिङ मिलाएर कुर्सीमा अडिरहने र अर्को वैकल्पिक सरकार गठन हुन नदिने। हामीले देख्यौँ नि त, धारा 76 को 5 बमोजिम शेरबहादुर देउवाको नेतृत्वमा 149 जना सांसदहरूले चाहिँ हस्ताक्षर सहित जो दाबी पेश गर्नुभएको थियो, हो त्यस खालको संवैधानिक दाबीलाई पनि चाहिँ खारेज गर्दै त्यसलाई चाहिँ गैर संवैधानिक ढङ्गले सत्तामा टिकिरहने जालसाजी र प्रपञ्च गर्नका निम्ति उहाँले जसरी चाहिँ कतिपय देशी विदेशी शक्तिहरूको चाहिँ तानाबानामा षड्यन्त्रको चाहिँ एउटा चाहिँ मतियार भएर जालसाजी गर्नका निम्ति उहाँ त्यहाँ बसिरहनु भयो, जसले गर्दा उहाँले मार्ग प्रशस्त गर्नु भएन, जसले गर्दाखेरि नयाँ सरकार गठन हुन सकेन र नयाँ सरकार गठन हुन नसकेको होइन। फेरि यहाँ म प्रश्न पार्न चाहन्छु, 149 जना बहुमत, सुविधाजनक बहुमत लिएर चाहिँ गठन गर्न गएको हो नि त, गठन गर्न दिएन। त्यसलाई चाहिँ
त्यसमा त उहाँहरूले भन्नुभएको छ कि त्यसमा त नक्कली फर्जी सिग्नेचर पनि गरिएको छ, 149 जना भनिएका व्यक्तिहरू छैनन्, त्योभन्दा बढी 153 त उहाँहरूले लगेर जानुभयो नि त त्यहाँ।
तपाईँ हेर्नुहोस्, यो किर्ते काइते फर्जी र जालसाजी पूर्ण गतिविधि र क्रियाकलापको कीर्तिमान त यो देशमा यदि कसैले राख्छ भने त्यो प्रधानमन्त्री ओली त्यसको चाहिँ महारथी चाहिँ उहाँ यो यसमा चाहिँ किर्ते र काइतेमा त उहाँ र उहाँको टोली त यो नोबेल प्राइजै यदि कोही काइते किर्तेमा सबभन्दा बढी गरेको भने पाउँछ भने उहाँले पाइसक्नुहुन्थ्यो होला। तपाईँ हामी हेरौँ न, केही दिन अगाडि मात्रै गण्डकी प्रदेशमा उहाँहरूको तरिका एउटै हो, शैली एउटै हो। गण्डकी प्रदेशमा जनता समाजवादी पार्टीको जम्मा 2 जना सांसद हुनुहुन्छ। उहाँहरू समूहका हिसाबले पनि हिजो डाक्टर बाबुराम भट्टराईसँग नजिकका सांसदहरू हुनुहुन्छ। अब 2 जना सांसदले सर्वसम्मत निर्णय गरेर चाहिँ उहाँहरूले चाहिँ नेपाली कङ्ग्रेसको कृष्णचन्द्र नेपालीलाई समर्थन गरेको छ, तर पृथ्वी सुब्बा गुरुङ त्यो 2 जनाको समर्थन नै मलाई छ। अर्को एकजना जनमोर्चाको सांसद जो निलम्बित हुनुहुन्छ कृष्ण थापा, उहाँको र उहाँको पार्टीको समर्थन पनि हामीलाई छ भनेर अनि त्यो पत्र बोकेर अनि नेकपा एमालेका सदस्यहरूको चाहिँ बहुमत छ भनेर पृथ्वी सुब्बा गुरुङ गएर पेश गर्नुभयो अन्तिम आवरमा गण्डकीमा। आम मिडियाहरूले सबैले चाहिँ त्यो प्रसारित गरेका छन्, प्रसारण गरेका छन्। तर के भनियो, यो दुनियाँमा यो त अति नै हुने हो, किनभने सशरीर 31 जना माननीय सांसदहरूले फोटो खिचेर हस्ताक्षर गरेर त्यही जालसाजी हुन्छ कि भनेर उहाँहरूले सशरीर चाहिँ प्रदेश प्रमुखको कार्यालयमा धरना कसिसके पछाडि अन्तिममा के भयो, पृथ्वी सुब्बा गुरुङले पनि दाबी पेश गर्नुभएको छ, तर दाबी नै पेश नगरिएको भनेर काइते विज्ञप्ति जारी गरियो र दबाब थेग्न नसकेर अन्तिममा बाध्य भएर कृष्णचन्द्र नेपालीलाई शपथ खुवाइयो। यस्तै कुरा उहाँहरूले गर्नुहुन्छ। केन्द्रको हकमा पनि किर्ते काइतेको जहाँसम्म कुरा गर्नुभयो, म प्रश्न किर्ते त उहाँहरूले गर्नुभयो नि। केपी शर्मा ओलीले मसँग 153 जना छ भनेर राष्ट्रपति कार्यालयमा जुन दाबी पेश गर्नुभएको थियो त्यो 153 भित्रका नेकपा एमालेका 26 जना, र जनता समाजवादीका 12 पार्टीका 12 जनाले त हामी त्यो चाहिँ केपी ओलीको समर्थन हाम्रो छैन भनेर उहाँहरूले लिखित रूपमा, मौखिक रूपमा, खुलेआम रूपमा उहाँहरूले अस्वीकार गर्नुभयो। उहाँहरूले अस्वीकार गर्दा गर्दै त्यो त केपीको दाबी त किर्ते थियो, तर देउवासँगको दाबी चाहिँ एकजना पनि मान्छेले आफ्नो हस्ताक्षर चाहिँ किर्ते गर्नु भएन। एकजना नाटकीय ढङ्गले जसबहादुर राई समथिङ सुनसरीको सांसदको कुरा आयो, उहाँले फेसबुकमा मेरो छैन भन्नुभयो। म जानकारी गराउन चाहन्छु, उहाँको त्यहाँ नाम पनि थिएन, हस्ताक्षर पनि थिएन, हल्ला मात्रै गरियो।
अबको तयारी चुनाव जुन कार्तिक 26 गते र मङ्सिर 3 गते जुन चुनाव घोषणा भएको छ, यसमा माओवादीको तयारी, आन्तरिक तयारी कस्तो छ चुनावको लागि?
होइन, तयारी त एउटा लोकतन्त्रवादी राजनीतिक दल, जनताबाट बनेको, जनताका बिचमा काम गर्ने राजनीतिक दल हर हमेसा चुनावका निम्ति तयारै हुन्छ। तर म के कुरा यहाँलाई स्पष्ट
चुनावमा तपाईँहरूको आन्तरिक तयारी भइसक्यो चुनावमा जाने?
होइन, चुनावमा त्यो त एउटा जीवन्त पार्टी हो, लोकतान्त्रिक पार्टी हो, संविधान सम्मत ढङ्गले अगाडि जाने पार्टी, यही व्यवस्था र यही प्रणालीका निम्ति लडेर आएको र ती उपलब्धिहरूलाई जगाउनका निम्ति सङ्घर्षरत रहेको हुनाले चुनावमा नजाने कुरा भएन, चुनावको तयारी त हुँदै जाने कुरा हो। तर केपी ओलीको यो चुनाव के यो गर्नका निम्ति, हुनका निम्ति, बनाउनका निम्ति घोषणा गरिएको हो र? योभन्दा अगाडि पनि केपी ओलीले
तपाईँहरू चुनावमा जाने कि नजाने?
होइन, चुनाव त दोस्रो स्टेपको कुरा हो कि अहिले त चाहिँ अत्यन्तै गैर संवैधानिक ढङ्गले दोस्रो पटक सर्वोच्च अदालतको संसद पुनर्स्थापनाको पहिलो फैसलाको पूर्ण पाठ समेत नआउँदै जसरी दोस्रो पटक केपी शर्मा ओली र राष्ट्रपति मिलेर चाहिँ यो संसद विघटन गरेका छन्, त्यसका विरुद्धमा त 146 जना सांसदहरूको सशरीर हस्ताक्षर बोकेर हामी त सर्वोच्च अदालतको ढोका ढकढक्याउन गएका छौँ नि त। र त्यहाँनिरबाट यो संसद चाहिँ हर हालतमा संविधान बमोजिम पुनर्स्थापना हुन्छ भन्ने कुरामा हामीलाई पूर्ण रूपमा आशा छ, पूर्ण रूपमा भरोसा छ र पूर्ण रूपमा विश्वास छ। पहिलो कुरा त यो हो। र संसदको बाँकी कारवाही वैकल्पिक सरकार दिने कुरा मुलुकलाई, किनभने प्रतिनिधि सभाले पहिलो फैसलाकै निष्कर्ष यो हो कि जुन बेलासम्म संसदले वैकल्पिक सरकार दिन सक्दछ त्यो बेलासम्म संसदभित्रैबाट विकल्प खोजिनु पर्दछ भन्ने कुरा त पहिलो फैसलाको।
संसद पुनर्स्थापना भएन भने चुनावमा जानुहुन्छ त?
पुनर्स्थापना भएन भने त स्वाभाविक छ, त्यसपछिको बाटो भनेको चुनावै हुन्छ। हामी यदि अब सर्वोच्च अदालतको चाहिँ फैसला पुनर्स्थापना हुन्छ भन्ने हामीलाई 100% विश्वास छ, किनभने हामीले संविधानमा टेकेर बोल्ने हो होइन। किनभने जबकि अघिल्लो फैसलाको मूल सार नै यो छ कि यदि नयाँ सरकार बन्ने ठाउँ त्यहाँ बाँकी छ भने विघटन गर्न पाइँदैन भन्ने छ। र नयाँ सरकार बन्ने सम्भावना छ कि छैन भन्दा 146 जना सांसद, बहुमत सांसद स्वयं अदालतमा पुग्नु भएको छ र उहाँहरूको सशरीर उपस्थिति नै नयाँ सरकार बनाउने दरिलो प्रमाण हो। त्यस हिसाबले 5 वर्ष कार्यकालको संसद हर हालतमा पुनर्स्थापना हुन्छ, हामीलाई पूर्ण आशा, भरोसा र विश्वास पनि छ। अदालतमा विगतमा सेटिङका कुराहरू पनि उठ्थे, तर अहिले पनि झन्डै झन्डै चिजहरू गडबड हुन खोजिरहेको सिनारीहरू हामीले देखिरहेका छौँ। बालुवाटारमा बसेर सत्ताको धाक धम्की र चाहिँ अनेक किसिमका चाहिँ आधारमा चाहिँ, तर जसरी पछिल्लो चरणमा आएर
तपाईँहरूले जसरी संवैधानिक अङ्गहरूलाई सेटिङको ट्याग भिडाइराख्नु भएको छ, त्यसमा संवैधानिक अङ्गहरू जस्तै सर्वोच्च अदालतले पनि तपाईँहरूको फेभरमा डिसिसन आउँदा चाहिँ सही भन्ने, नआउँदाखेरि सेटिङ भयो भन्न त मिलेन नि।
होइन, यो मिल्छ। किन मिल्छ भने म कतिपय प्रश्न उठेको देख्छु। संविधानसम्म फैसला आउँछ, त्यो के अरे स्वागतयोग्य कुरा हुन्छ। कहिलेकाहीँ संविधान मिचेर गैर संवैधानिक फैसला आयो भने त्यसको हामी विरोध गर्छौँ। यसको मतलब जस्तो फैसला आए पनि हामी कार्यान्वयन गर्छौँ कि गर्दैनौँ? कार्यान्वयन गर्छौँ। मान्छौँ कि मान्दैनौँ? मान्छौँ। तर त्यसमाथि हाम्रो दलीय दृष्टिकोण त हुन्छ। त्यसैले हाम्रो पक्षमा आयो राम्रो छ भन्ने, विपक्षमा गयो नराम्रो छ भन्ने होइन कि संविधानको पक्षमा फैसला आयो त्यो ठिक हुन्छ। संविधानको विरुद्धमा कहिलेकाहीँ फैसलाहरू इतिहासमा आउने गर्दछन्, आएका छन्। किनभने त हामी देख्दछौँ फागुन 23 को फैसला चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना, प्रतिनिधि सभा विघटन गराइएको थियो प्रधानमन्त्री कार्यालयको तर्फबाट।
मानव संसद पुनर्स्थापना भएन, त्यो फैसला सर्वोच्चले गरेन भने के गर्नुहुन्छ तपाईँहरूले?
यदि संसद पुनर्स्थापना हुन्छ, हुनुपर्छ भन्ने हाम्रो विश्वास हो, आशा हो। तर केही गरेर अहिलेको संवैधानिक इजलासले प्रतिनिधि सभालाई पुनर्स्थापना गरिदिएन भने त मुलुक चुनावको कोर्समा स्वाभाविक रूपमा जान्छ। तर आज कोरोना कहरको जुन चाहिँ जर्जर अवस्था छ, यो यदि केपी ओलीले भनेको मितिमा भने जसरी चुनाव हुने भए त गएको वैशाख र 17 र 27 गते त ताम जामले चुनाव हुनु पर्थ्यो नि। केपी ओलीले त कति करोड खर्च भन्नुहोस् न तपाईँको चाहिँ चुनावको तयारीको नाममा, त हुँदै नहुने चुनावको नाममा। त्यसैले नि
कोरोना त बिस्तारै नियन्त्रण पनि भइरहेछ। अहिले काठमाडौँको जुन निषेधाज्ञा छ त्यसलाई पनि खुकुलो गर्यो। जस्तै चुनाव कोरोनाकै बिचमा पनि भारतमा पनि केही प्रान्तहरूमा चुनाव भए, अमेरिकामा पनि चुनावहरू भएका छन्। अब कोरोनाले त चुनावलाई नरोक्ला।
होइन, एउटा कुरो के हो भने केपी ओली असंवैधानिक प्रधानमन्त्री हुन् भन्ने हाम्रो चाहिँ प्रष्ट रूपमा ठहर हो। उनीसँग बहुमत पनि छैन। अब संसद विघटन नगरेपछि बहुमत अल्पमतको कुरा त नरहला, तर केपी ओली धारा 76 को 4 अन्तर्गत संसदको विश्वासको मत लिन पनि नगएका, 76(5) को विकल्पमा सरकार गठन गर्नै नदिएको दाबी पेश गर्दा पनि विपक्षहरूले सरकार गठन गर्न नसकेको होइन, गर्न नदिएको दाबी पेश गर्दा गर्दै राष्ट्रपति कार्यालयले त्यसलाई चाहिँ रोकिदिएको, जालसाजी भएको छ, षड्यन्त्र भएको छ। एउटा चाहिँ मुलुकको लोकतन्त्र चाहिँ प्रधानमन्त्री र राष्ट्रपति मिलेर चाहिँ निल्ने काम भएको छ र यसको विरुद्धमा हामी जायज संवैधानिक र राजनीतिक दुईटै ढङ्गले यसको प्रतिवाद गर्ने हाम्रो विषय छँदैछ। हामी अहिले कोरोना कहर र कोभिडको परिस्थितिले गर्दाखेरि मूलत हामी कानुनी लडाइँ लडिरहेका छौँ, तर सँगसँगै केपी ओलीको त यहाँ चाहिँ यी तमाम खाले चाहिँ असंवैधानिक व्यवस्थालाई चाहिँ धरापमा पार्ने दाउ लगाउने जो क्रियाकलापहरू छन्, यसको त हामीले राजनीतिक प्रतिवाद गर्छौँ, यसको त हामीले आन्दोलनको माध्यमबाट पनि प्रतिवाद गर्छौँ र हामी त्यस्तो चुनावको हामी कामना गर्दछौँ र चाहन्छौँ। यदि पुनर्स्थापना भएन भने जुन चुनाव संवैधानिक ढङ्गले आयोजना गरिएको चुनाव होस्, लोकतान्त्रिक ढङ्गले आयोजना गरिएको चुनाव होस्, राजनीतिक दलहरूको बिचमा एउटा विश्वास र सहकार्यको आधारमा आयोजना गरिएको चुनाव होस्, पछिल्लो चरणमा हामी देखिरहेका छौँ नि निर्वाचन आयोग बालुवाटारको लाचार छाया भएको छ। अरे निर्वाचन आयोग चाहिँ त्यस्तो कुन राजनीतिक संस्था हो? यो चाहिँ भातृ संस्था हो, कुनै अमुक पार्टीको भातृ संस्था जसरी बालुवाटारमा जे तानाबाना बुनिन्छ निर्वाचन आयोगले त्यो फैसला गर्दछ। हिजो केही दिन अगाडि मात्रै जनता समाजवादी पार्टीको चाहिँ एउटा फैसला हामीले हेऱ्यौँ, त्योभन्दा पहिला नेकपा विवादमा नि हेऱ्यौँ। निर्वाचन नेपालमा राजनीतिक दल सम्बन्धी ऐन 2073 मा बडो प्रष्टसँग चाहिँ दलमा समस्या आउने व्यवस्था छ कि निर्वाचन आयोगमा दर्ता भएका बखत जुन केन्द्रीय समितिको नामावली हुन्छ त्यो नामावलीभित्रको बहुमत हिस्सा जोसँग रहन्छ, यदि विवाद आएमा त्यसको आधिकारिकता त्यही बहुमतवालाले प्राप्त गर्छ भनेर राजनीतिक दल सम्बन्धी ऐन 2073 मा बडो क्लियर कट व्यवस्था छ। तर बिल्कुल त्यो त देखायो नि।
निर्वाचन आयोग स्वतन्त्र छैन।
अब अहिले चाहिँ प्रधानमन्त्री कार्यालयको लाचार छाया भएर चाहिँ अनि दुईटैलाई उस्तै गर्ने। अहिले जसपामा तपाईँ केन्द्रीय कार्यकारिणीमा पनि अत्यन्तै प्रष्ट बहुमत छ बाबुराम भट्टराई र उपेन्द्र यादव समूहको। अस्ति त्योभन्दा अगाडि चाहिँ के अरे केन्द्रीय समितिमा नि बहुमत छ, केन्द्रीय कार्यकारिणीमा पनि बहुमत छ। त्योभन्दा पहिला नेकपाको लफडा चल्दै गर्दा निर्वाचन आयोगमा स्थायी समितिमा बहुमत थियो, सचिवालयमा बहुमत थियो, केन्द्रीय कमिटीमा बहुमत थियो, साराका सारा बहुमत थियो। तर निर्वाचन आयोगले अत्यन्तै चाहिँ पक्षपातपूर्ण ढङ्गले त्यो ऐनको चाहिँ धजी उडाएर असंवैधानिक ढङ्गले जसरी फैसला दिएको छ, यो निर्वाचन आयोगप्रति निष्पक्ष चुनाव गर्ने कुरामा हामीलाई कुनै विश्वास छैन। अरू पनि संवैधानिक अङ्गहरूलाई एकपछि अर्को गर्दै कमजोर पार्ने काम गरिएको छ। तपाईँ हामी हेरौँ, संवैधानिक परिषद विश्वमा काहीँ पनि चाहिँ एउटा लोकतन्त्रको सुन्दरता यो हो कि संवैधानिक परिषद भनेको त मन्त्री परिषदको मातहतको कुनै एउटा चाहिँ भारदारी सभा उपसमिति होइन नि। त्यहाँ त विपक्षी दलको नेता हुनुपर्छ, त्यहाँ चाहिँ सभामुख हुनुपर्छ, राष्ट्रिय सभाको अध्यक्ष हुनुपर्दछ, प्रधानमन्त्री हुनपर्दछ, चाहिँ प्रधान न्यायाधीश हुन्छ। त्यसबाट राज्यको एउटा चाहिँ चेक एन्ड ब्यालेन्सको आधारमा चाहिँ एउटा सन्तुलित चिजहरू चाहिँ संवैधानिक अङ्गमा नियुक्त हुने हो नि त। तर अध्यादेशको नाममा जसरी जङ्गली राज चलाउन खोजेर ओलीले रातारात 6 जना सदस्य रहेको संवैधानिक परिषदभित्र 3 जना उपस्थित भए हुने, 3 जना मध्ये पनि 2 जनाको चाहिँ बहुमतले निर्णय गर्ने गरिकन अध्यादेश शासन चलाएर संसद विघटन गरिदिएर जसरी त्यस मार्फत तत्त संवैधानिक अङ्गमा चाहिँ नियुक्त गरियो नि, ती कुनै पनि संवैधानिक अङ्गले ठिक ढङ्गले कार्य सम्पादन गरेका छैनन् र त्यसमाथि हामीलाई विश्वास पनि छैन। त्यसैले त्यो कुराको अन्त्य भएपछि मात्रै।
तपाईँ विद्यार्थी नेता पनि हो, अखिल क्रान्तिकारीको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, विद्यार्थी राजनीतिमा पनि आउनुभयो, तपाईँको अनुभव पनि छ र सरकारका लोकप्रिय कार्यक्रमहरूमा तपाईँहरूको धारणा के छ, त्यसलाई कसरी लिनुभएको छ? जुन अहिलेको बजेट भाषणमा नीति तथा कार्यक्रममा ल्याएको छ विद्यार्थीलाई 25 लाखसम्म मार्कसिट राखेर ऋण दिने,
हजुर होइन,
के छ विचार यसमा तपाईँको?
पहिलो कुरा त यो असंवैधानिक र अलोकतान्त्रिक सरकारले वास्तवमा यो बजेट ल्याउनै मिल्दैन थियो र अझ यसको एक वर्ष आयु त छँदै थिएन। त्यसैले चाहिँ
यस्ता लोकप्रिय कार्यक्रमहरू ल्याएको छ, विद्यार्थीलाई ल्यापटप किन्न दिने, त्यसपछि चाहिँ 25 लाखसम्म चाहिँ ऋण दिने सहुलियतमा, यस्ता लोकप्रिय कार्यक्रमहरू ल्याउँदाखेरि त तपाईँले स्वागत गर्नुपर्ने होइन?
म त्यसमा आउँछु। हो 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 एउटा लोकतान्त्रिक मुलुकमा चाहिँ अनिर्वाचित सरकारले होइन चाहिँ नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने एउटा भनाइ पनि छ होइन। जनप्रतिनिधिहरू नभएको संस्थाले ट्याक्सलाई चाहिँ जे छ त्यही चलाउनुपर्छ, तलमाथि गर्न पाइँदैन। अथवा चाहिँ यो संसदविहीनताको स्थितिमा यो सरकारले बजेट ल्याउनै पाउँदैन थियो। त्यो कुरा अहिले अध्यादेशको जङ्गली शासन यहाँ चलाइएको छ।
बजेट त अध्यादेश मार्फत ल्यायो नि त,
अघिल्लो दिन संसद विघटन गरिन्छ, भोलिपल्ट बजेट ल्याइन्छ।
अध्यादेशको व्यवस्था संविधानमै छ नि, संसद नभएको बेला अध्यादेशबाट ल्याउन पाउँछ।
त्यसैले मैले हो व्यवस्था छ, तर तत्काल नगरी नहुने अत्यावश्यक स्थिति आयो भन्ने कुरो त अहिले सर्वोच्च अदालतको पछिल्लो फैसलाले नागरिकतासँग सम्बन्धित मुद्दामा आदेश गर्ने क्रममा तत्काल चाहिँ नगरी नहुने काम त्यो थिएन। संसद विघटन अघिल्लो दिन गरेर भोलिपल्ट अध्यादेश ल्याउने कुरा बन्दियतपूर्ण हो, संविधानमाथिको चाहिँ त्यो एक खालको प्रहार हो। व्यवस्था छ संविधानको, नभएको होइन, तर त्यो चाहिँ साउनको 1 गतेबाट हो नि त बजेट कार्यान्वयन हुने त, नयाँ बजेट त। त्यसो हुँदा त हामी त अहिले भर्खर असारको 1 गते वरपर छौँ भन्दाखेरि चाहिँ सहमतिको आधारमा यदि निर्वाचन
भनेको यो जुन आर्थिक बजेट छ, आर्थिक अध्यादेश जुन छ,
होइन, जेठ 15 गते नल्याइ नहुने अवस्था थिएन, किनभने एक खालको सङ्कट थियो। जेठ 15 गते बजेट ल्याउनु भनेर संविधानले भनेको छ, तर संविधानले के भनेको छैन भने त्यो चाहिँ लगेर एउटा प्रधानमन्त्री कार्यालयको एउटा चाहिँ सचिवालयको कोठाबाट गरेर चाहिँ भाषण गरेर चाहिँ बजेट पढ्ने भनेको छैन। संविधानले त दुईटै सदनको संयुक्त बैठकमा जेठ 15 गते बजेट लानु भनेको छ। त्यसैले म तपाईँको प्रश्नमा आएँ, ठिक छ, यो एउटा प्रक्रिया नै गलत छ। मैले त भन्ने गरेको छु, राम्रो बच्चा जन्मिने
यो आर्थिक विधेयक जुन आर्थिक अध्यादेश ल्याएको छ यो पनि खारेज हुन सक्छ भन्ने भन्न खोज्नुभयो तपाईँले?
त्यो बिल्कुल। अब हेर्नुहोस् कि यो त्यही भएर म धेरै अगाडि किन नजान चाहेको भने अदालतमा मुद्दा चलिरहेको छ, अरू खालका अध्यादेशहरू बदरभागी भइरहेका छन्, बजेट स्वयं पनि एउटा अध्यादेश मार्फतै आएको एउटा चाहिँ अध्यादेश हो। यो खारेज भागी हुने, बदरभागी हुने सम्भावना पनि हामीले उत्तिकै देखिरहेका छौँ। यस स्थितिमा एउटा काम चलाउ प्रकारको चौमासिक हुन्छ कि होइन, त्यो खालको बजेट ल्याउनु पर्थ्यो, सबैको सुझाव पनि थियो, तर सरकारले कार्यान्वयन गर्नु पर्दैन भन्ने भइहाल्यो नि, छारो हाले भइहाल्यो नि भन्ने ढङ्गले कतिपय कार्यक्रमहरू ल्यायो। र यस सन्दर्भमा एउटा विद्यार्थी आन्दोलनको पनि म एउटा प्रतिनिधि भएको हिसाबले जो चाहिँ 25 लाख लोनको कुरा भएको छ, 25 लाख लोन हामीले लामो समय विद्यार्थी आन्दोलन हामीले माग पनि गऱ्यौँ, सर्टिफिकेटको आधारमा विद्यार्थीहरूलाई लोन दिनुपर्छ भनेर। सबभन्दा पहिला यो आवाज उठाउने सङ्गठन अनुराष्ट्रिय क्रान्तिकारी हो। तत्कालीन डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा हामीले लिखित रूपमा यो माग बुझाएका थियौँ। पछि अनुराष्ट्रको साथीहरूले पनि यसलाई थप अगाडि बढाउनु भयो, ठिकै छ, हामी संयुक्त रूपमा यसलाई पछिल्लो चरणमा अगाडि बढायौँ। म के स्मरण गराउन चाहन्छु भने योभन्दा अगाडि पनि 5 लाखदेखि लिएर 7 लाखसम्मको चाहिँ विद्यार्थीलाई चाहिँ विष्णु पौडेलै अर्थमन्त्री भएका बेलामा चाहिँ शैक्षिक लोन दिने भनेर 5 वर्ष 7 वर्ष 6 वर्ष अगाडिदेखिको यो बजेट भाषणको घोषणा हो। तर विगत पल्टाएर हेर्दाखेरि जम्मा 3 जना विद्यार्थीले पनि त्यो लोन पाएनछन्। यति मान्छे हैरानी भयो, यति परेसान भयो। त्यसैले म भन्न चाहन्छु, सस्तो लोकप्रियताको निम्ति, प्रचार गर्नका निम्ति, हो हल्ला गर्नका निम्ति मात्रै होइन, यदि साँचो अर्थमा ल्याइएको भने त्यसलाई ठोस र प्रभावकारी ढङ्गले कार्यान्वयन हुनु पर्यो नि। त्यसैले म कहिले चाहिँ बजेटको प्रक्रिया नै गलत भएको हुनाले मैले भन्न खोजेको कुरा कहाँनिर हो भने कहिलेकाहीँ समाजमा चाहिँ राम्रो बच्चा जन्माउने उद्देश्य राखेर बलात्कार गर्ने कुरालाई जायज मान्न सकिँदैन। राम्रो बच्चा जन्मियो भनेर बलात्कारको माध्यमबाट त्यो जन्मिएको छ भने बच्चालाई त कोही दोष भएन, त्यो राम्रै कुरा भयो, तर त्यो बलात्कार चाहिँ जायज हुन सक्दैन, बच्चा जतिसुकै राम्रो जन्मिएको किन नहोस्। र प्रक्रिया मिचेर, लोकतन्त्र मिचेर, संविधान मिचेर जसरी बजेट आएको छ, यो चाहिँ यो गलत प्रक्रिया आएको हो। तथापि यो अदालतले पनि यसबारेमा बोल्नेछ, मलाई त्यस्तो लाग्दछ। र जो ल्यापटपको कुरा आयो, यो अहिले एउटा मुलुक कोरोना कहरको बिचबाट गुज्रिरहेको छ, चाहिँ अब अदालतले यसलाई चाहिँ अर्को स्टे अर्डर गरेन भने, केही समयलाई काम चलाउ यो सरकार अगाडि बढ्यो भने ठिकै छ, अहिले विद्यार्थीलाई ल्यापटपको आवश्यकता हो, तर प्रचारका निम्ति, हो हल्लाका निम्ति होइन। अहिले चाहिँ खोपको आवश्यकता भइरहेको छ। चाहिँ मेरो बुवा र आमाले चाहिँ यो इन्डियन खोप पहिला 2टा खोप लाउनु भयो, अहिलेसम्म उहाँहरूले खोप दोस्रो खोप लाउन पाउनु भएको छैन। मलाई अस्ति बुवाले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ खोप लाउन नै पाइएन भने त भत्ता खाएर भत्तै खान नपाइने भयो त पहिला त खोप पो चाहिएको भनेर पनि भन्दै हुनुहुन्थ्यो। यसैले सरकारले सस्तो लोकप्रियताका निम्ति चाहिँ कनिका छर्ने, प्रचारबाजी गर्ने, तर यो विद्यार्थीलाई जो शैक्षिक लोनको कुरा गर्नुभयो, 5 वर्षभित्रमा 3 जना विद्यार्थीलाई पनि लोन नदिने, तर प्रचार चाहिँ गरे गरे गर्ने प्रवृत्तिबाट यो मुक्त हुनु पर्यो। र कार्यान्वयनमा
यसमा त तपाईँहरूले पनि कार्यान्वयनको लागि त दबाब दिन सक्नुहुन्छ नि त। जसरी बजेट तथा नीति कार्यक्रममा घोषणा भइसकेका जुन
अवश्य त्यो त त्यो होइन, यो बजेट लागू हुने दिशामा गयो भने यसका राम्रा पक्षहरू कार्यान्वयन गर्नका निम्ति हामी दबाब दिन्छौँ, खबरदारी गर्छौँ, जागरण गर्छौँ।
कार्यक्रमहरू छन्,
यो त हाम्रो कर्तव्य पनि हो, दायित्व पनि हो।
तर तपाईँले त विगतमा त नदिएको देखियो नि त। जुन 5 लाख दिने कुरा थियो त्यो 3 जनाले मात्रै पाएको जुन तथ्य तपाईँले पेस गरिराख्दाखेरि त त्यसमा त तपाईँहरू खबरदारी रहेको देखेन त्यहाँ पनि।
होइन, हामीले त्यति बेला हामीले गोष्ठी पनि गऱ्यौँ, अन्तर्क्रिया पनि गऱ्यौँ, पटक पटक विभागीय मन्त्रीहरूलाई भेट्यौँ पनि। उहाँहरूले कार्यविधि खास गरिकन उहाँहरू प्रचारका निम्ति घोषणा गरिदिइहाल्ने, ब्याङ्कहरूले जवानी नबस्दिने, ब्याङ्कहरूले चाहिँ त्यसको चाहिँ ग्यारेन्टी नगरिदिने। लोन त ब्याङ्क मार्फत हुन्छ, ब्याङ्कलाई लोन दिनका निम्ति जे जे जस्ता आधारहरू सुनिश्चित गरिदिनु पर्ने हो त्यो तयारी नगर्ने, त्यो ब्याङ्कलाई आश्वस्त नपार्ने, त्यो वातावरण नपारिदिने, अनि अनावश्यक रूपमा कैयौँ झमेलाहरू चाहिँ यति धेरै झमेलाहरू भिराइदिने कि ताकि मान्छे वाक्य ब्याक्क दिक्क भएर त्यो लोनको हापेर त्यहाँ जाँदै नजाओस्, जसले गर्दा त्यो लोन नपाउनेहरूको बिचमा प्रचार चाहिँ गरिरहने, तर साँचो अर्थमा जसमाथि त्यो लक्षित गरिएको थियो त्यहाँ चाहिँ नपुग्ने। हामीले कुराको हामीले विरोध गरेका हौँ र कार्यान्वयनको निम्ति हामी अवश्य पनि दबाब दिन्छौँ। राम्रो कुरा छ भने हामी त्यसलाई जुनसुकै सरकार होस् कार्यान्वयन गरोस् भन्ने नै हो। तर यो अहिले संविधानको त्यो एउटा कत्लेआम गरेर चाहिँ बडो चाहिँ भिरको डिलमा चाहिँ उभिएको अलोकतान्त्रिक र असंवैधानिक सरकार भएको हुँदा यसको आयु र भविष्य नै बडो चाहिँ सङ्कटमा छ। त्यसैले त्यसका अरू कामहरूको बारेमा त त्यस पछाडि नै होला थप विषय।
विद्यार्थी नेता भएको हुनाले केही प्रसङ्ग म विद्यार्थी राजनीतिसँग पनि जोड्न चाहन्छु। नेपालमा विद्यार्थी राजनीति के का लागि हो?
नेपालमा विद्यार्थी आन्दोलन हेर्नुहोस्, यो यी हिस्ट्रीको फरक फरक कालखण्डमा यसका भूमिकाहरू फेरिँदै पनि आएका छन्। कुनै बेलामा नेपालमा चाहिँ बोल्ने मुखहरू थुनिएका थिए, दलहरू प्रतिबन्धित थिए, पञ्चायतकालमा त्योभन्दा अगाडि लोकतन्त्र थिएन र त्यति बेलामा विद्यार्थीहरूले जनताको आवाज पनि बोले, लोकतन्त्रको आवाज पनि बोले, न्याय स्वतन्त्रताको चाहिँ र अभियान पनि छेडे। विद्यार्थी आन्दोलन राष्ट्रियताको पहरेदार हो, लोकतन्त्रको रक्षाको आवाज हो, जनजीविकाको चाहिँ पक्षमा अनवरत रूपले लड्ने संस्था हो। तर खास गरिकन म 46 सालभन्दा पछाडि दलहरूको प्रतिबन्ध फुकुवा भयो र दलहरू चाहिँ राजनीतिको अग्रभागमा आए। त्यस पछाडि विद्यार्थी आन्दोलनका कतिपय ढर्राहरू चाहिँ फेरिनु पर्ने आवश्यकता छ विद्यार्थी आन्दोलनको, तर पुरानै ढर्राहरू पनि छन्। राजनीति त मूलभूत रूपमा दलहरूले नै गर्ने भइसके पछाडि शैक्षिक विषयमा, विद्यार्थीका मुद्दाका विषयमा, एजेन्डाका विषयमा बढी केन्द्रित हुनुपर्ने हो। तर त्यसमा काहीँ न काहीँ हामी चुकेका छौँ र हामीले फेरि पनि विद्यार्थीतिर फर्किने, शैक्षिक एजेन्डा र मुद्दातिर फर्किने नै कुरा हो। तर हामी कतिपय हाम्रा सहयात्री
कस्तो अहिले त कस्तो देखियो भने अलि बढी उमेर भएका राजनीतिक दलका जनप्रतिनिधिहरू, नेताहरू एक किसिमले राजनीति गर्ने पार्टीको, अलि त्योभन्दा 30-35 वर्षसम्म विद्यार्थी नै हुने, युवा नेता नै हुने, अनि तिनीहरूले विद्यार्थीको नाम लिएर चाहिँ पार्टीकै राजनीति गर्ने, विद्यार्थीका जुन मुद्दाहरू हुन्छन्, समस्या हुन्छन्, ती जहाँका तहीँ रहने जुन परम्परा देखिएको छ। यसमा तपाईँहरू विद्यार्थी नेता भएको हुनाले विद्यार्थीका मुद्दाहरू, विद्यार्थीको विषयमा चाहिँ बोल्न आवश्यक हुँदैन?
होइन, बिल्कुल आवश्यक हुन्छ। विद्यार्थीका मुद्दा नबोल्ने विद्यार्थी आन्दोलनको त कुनै औचित्य छैन। यदि विद्यार्थी आन्दोलनले, विद्यार्थी सङ्गठनले र विद्यार्थी नेताहरूले, अहिले म कतिपय देख्छु विद्यार्थी आन्दोलन बदनाम पनि भएको छ। म विद्यार्थी आन्दोलनभित्रको एउटा सहयात्री हुनुको नाताले विडम्बना पनि छ। अहिले हाम्रा कतिपय जिम्मेवार सङ्गठनहरू हिजो हिस्ट्रीमा अणेरासेब्यू अथवा प्रगतिशील विद्यार्थी सङ्गठनहरू कहिले त्यस्तो थिएन। अहिले एक थरी विद्यार्थी सङ्गठन सत्ताको भत्ता खाएर मैमत्ता भएर चाहिँ सत्ताको भजन कीर्तन गर्ने, ललिता गाउने र I love you KP बा भनेर हिँड्ने विद्यार्थी आन्दोलन पनि हामीले नै देख्न परिरहेको छ। यो विडम्बनाको कुरा छ। पञ्चायतकालमा मण्डले विद्यार्थी सङ्गठनहरू मात्रै सत्ताको भजन कीर्तन गरेर चाहिँ बिहानदेखि बेलुकासम्म सत्ताको चाहिँ गुणगान गाएर ती भुनभुनिएर चाहिँ हिँड्ने विद्यार्थी आन्दोलन मण्डले विद्यार्थी आन्दोलन थियो पञ्चायतकालमा। कता कता त्यसका छिटा बाछिटा र अवशेषहरू अहिले हामी देखिरहेका छौँ। साइबर सेनाको नाममा अथवा चाहिँ विभिन्न नाममा अहिले आफ्ना सामुदायिक दायित्वका विषयहरूलाई छोडेर, विद्यार्थी आन्दोलनका विषयहरूलाई छोडेर चाहिँ त्यसबाट च्युत भएर खालि अमुक अमुक नेताको, अमुक अमुक सत्ताको भजन कीर्तन गर्ने दिशामा मण्डलीकरण पनि भइरहेको छ विद्यार्थी आन्दोलन। त्यसबाट जोगिँदै र जोगाउँदै
यसमा त तपाईँले एकले अर्कालाई आरोप प्रत्यारोप लाएर आफू मुक्त हुने कोसिस त गर्दा उपयुक्त देखिएन। जसरी शैक्षिक गुणस्तर, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर एकदमै खस्किएको छ, रसातलमै पुगिसकेको छ, तपाईँले कतिको थाहा छ यसको बारेमा। जसरी निजी विद्यालयहरू दिन प्रतिदिन फस्टाइरहेका छन्, यो सामुदायिक विद्यालयको कमजोरीले गर्दाखेरि निजी विद्यालयहरू फस्टाइरहेको अवस्था हो देशमा। र सामुदायिक विद्यालय जुन सरकारको दायित्वभित्र पर्छन्, तिनै विद्यालयहरूको शैक्षिक गुणस्तर एकदमै न्यून छ।
हो, यो कुरा तितो यथार्थ हो र म भन्न चाहन्छु कि वास्तवमा विद्यार्थी आन्दोलनको लामो सङ्घर्षको परिणाम स्वरूप नै हामीले संविधानमा शिक्षा, स्वास्थ्य र रोजगारलाई नागरिकको मौलिक हकको रूपमा ग्यारेन्टी गराउन सफल भयौँ। संविधानमा आजको दिनमा लेखिएको छ कि कक्षा 12 सम्मको शिक्षा पूर्ण रूपले निःशुल्क हुनुपर्नेछ र कक्षा 8 सम्मको शिक्षा पूर्ण रूपले अनिवार्य हुनुपर्नेछ भन्ने कुरा संविधानमा नागरिकको मौलिक हकको रूपमा लेखाउन र लिपिबद्ध गर्न त हामी सफल भयौँ। तर संविधान कार्यान्वयनको प्रश्न गरिँदै गर्दा कहिलेकाहीँ भन्ने गरिन्छ कि 3 तहका चुनाव भए संविधान कार्यान्वयन भयो भनेर, तर यो संविधानको पूर्ण कार्यान्वयन होइन। चुनाव हुँदा मात्रै संविधान कार्यान्वयन हुने होइन। शिक्षा सम्बन्धी बन्दोबस्ती हामीले अधिकार त त्यहाँ लेखाउन सफल भयौँ, तर त्यसलाई कार्यान्वयन गर्न त त्यो अहिले चाहिँ आकाशको फल आकाशभरि मर्नै छ। त्यसैले अघि तपाईँले चर्चा गर्न, सङ्केत गर्न खोजे जस्तै विद्यार्थी आन्दोलनले यी उपलब्धिहरूलाई कार्यान्वयन गर्नका निम्ति चाहिँ आफ्नो ध्यान दृष्टि त्यतातिर फर्काउनु पर्नेमा हामी काहीँ न काहीँ अल्मलिएका छौँ। के आज साँच्चै कक्षा 8 सम्मको शिक्षा निःशुल्क र अनिवार्य छ त? व्यवहारमा छैन नि। के 12 सम्मको शिक्षा साँच्चै निःशुल्क छ त? कक्षा 11 र 12मा वा 9 10मै पनि निजी क्षेत्रको यस्तो बिगबिगी छ कि निजी क्षेत्रमा हामी त देखिरहेका छौँ अहिले हाम्रो शिक्षा मन्त्रालय अहिले चाहिँ निजी क्षेत्र गत वर्ष हामीले गम्भीर रूपले विरोध पनि गऱ्यौँ। सरकारी विद्यालय सामुदायिक विद्यालयको स्तर उन्नतिको जिम्मा निजीलाई दिने भनेर चाहिँ गत वर्ष डाक्टर चाहिँ हाम्रो खतिवडाले बजेटमै लिएर आउनु भएको थियो। त्यसको सबभन्दा चर्को विरोध गरेर हामीले चाहिँ त्यसको सडकमै हामी पनि उत्र्यौँ र चाहिँ आज यो सामुदायिक विद्यालयको जो अत्यन्त खस्कँदो अवस्था छ, माध्यमिक तहको कुराकानी गर्दा त झन्डै 80% विद्यार्थीहरू सरकारी अथवा सामुदायिक विद्यालयले ह्यान्डल गरिरहेका छन्। त्यहाँको अवस्था अत्यन्तै चिन्ताजनक छ। निःशुल्क पनि छैन, अनिवार्य पनि छैन, रोजगारमूलक पनि छैन, व्यावसायिक पनि छैन, व्यक्तिलाई आत्मनिर्भर बनाउने प्रकारको पनि छैन। शहरमा समाजवाद उन्मुख राज्य प्रणालीको परिकल्पना हाम्रो संविधानले गरेको छ, तर काम कुरो एकातिर, कुम्लो बोके ठिमीतिर, एकातिर निजीकरण, व्यापारीकरण, माफियाकरणसँग चाहिँ काँधमा राखेर सरकार अहिले सबभन्दा ठुलो हामी देख्छौँ। त्यति बेला पनि त्यो सरकारको दृष्टिकोण त्यहाँनिर झल्किरहेको हामी देख्दछौँ। काठमाडौँमा केही निजी क्षेत्रका चाहिँ अमुक अमुक चाहिँ ठुल्ठुला चाहिँ शैक्षिक चाहिँ व्यापारशाला चलाउने मानिसहरू छन्, तिनको दबावमा, तिनको प्रभावमा चाहिँ अहिलेको केपी ओलीको सरकारले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ आफ्ना नीतिहरू सम्पादन गर्दै आएको छ, जसले गर्दा सामुदायिक विद्यालय चाहिँ अत्यन्त अप्ठ्यारो अवस्थामा परेको छ। हामीले पटक पटक भनेका छौँ कि तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको नेतृत्वमा गठन भएको राष्ट्रिय शिक्षा आयोगले एउटा प्रतिवेदन चाहिँ खास गरी त्यो मुख्यतः सामुदायिक विद्यालयको स्तरोन्नतिमै त्यो केन्द्रित छ। प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा बुझाइएको छ। त्यो प्रतिवेदन लागू हुने हो भने निजी क्षेत्रका कयौँ चाहिँ अहिलेका चाहिँ मनपरी तन्त्रहरू कटौती हुनेवाला छन्, तर तिनै निजी क्षेत्रका शैक्षिक माफियाहरूले प्रधानमन्त्री कार्यालयलाई, बालुवाटारलाई घेरा हालेर दबाब दिएर त्यसलाई रद्दीको टोकरीमा मिल्काउने वा सार्वजनिक नै नगर्ने जसरी चाहिँ त्यसलाई चाहिँ एउटा पोकामा थन्क्याउने काम भएको छ। अविलम्ब राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरिनुपर्दछ। सार्वजनिक मात्रै न त्यो कार्यान्वयन गरिनुपर्दछ। त्यो कार्यान्वयन भयो भने धेरै हदसम्म यो सामुदायिक विद्यालयका समस्याहरू समाधान भएर जान्छन् भनेर हामीले भनिरहेका छौँ। त्यसलाई हामी अब आफ्नो आन्दोलनको पनि विषयवस्तु बनाउँछौँ। तर अहिलेका प्रधानमन्त्री र अहिलेका शिक्षा मन्त्री हामीले देखिरहेका छौँ विभिन्न चिकित्सा शिक्षा आयोगदेखि लिएर अरू कैयौँ ठाउँहरूमा चाहिँ निजी क्षेत्रको चङ्गुलमा उहाँहरू जसरी जकडिरहनु भएको छ, यसले नेपालको शिक्षा क्षेत्रको समस्यालाई समाधान गर्दैन र यो तपाईँले उठान गरेको विषयलाई पनि हामी आफ्नो मुख्य विषयवस्तु बनाएर जाने कुरामा हामी लाग्छौँ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अन्तिममा हाम्रो नेपाल आजबाट के भन्न चाहनुहुन्छ?
नेपाल आज जस्तो एउटा लोकप्रिय सञ्चार माध्यमको तर्फबाट म भन्न चाहन्छु कि अहिले लोकतन्त्र, संविधान चाहिँ काहीँ न काहीँ अवरुद्ध पारिएको छ र यसलाई ठिक ट्र्याकमा ल्यायो भने यो देशमा लोकतन्त्र पनि सुरक्षित हुन्छ, संविधानले पनि आफ्नो ट्र्याक हिँड्छ, प्रेस स्वतन्त्रता पनि ठिक ढङ्गले सुनिश्चित र सुरक्षित हुन्छ। त्यसैले यो अमुक राजनीतिक दलको मामिला मात्रै छैन, यो प्रतिगमनकारी दिशामा अगाडि बढेको अलोकतान्त्रिक सरकारले चालेका सबै खाले पश्चगामी कदमहरूलाई रोक्नु हामी सबैको दायित्व हो। र आफ्नो चाहिँ यो मलाई मेरो सङ्गठनको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत विचारहरू राख्ने जुन अमूल्य समय प्रदान गर्नुभएको छ, यसका निम्ति म नेपाल आज र यसको सिङ्गो परिवारलाई हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।